गीताको अध्याय 10 श्लोक 36 मा भगवानले भन्नुभयो कि म छल गर्नेहरूमा जुवा हुँ। त जीवन नै जब छल हो भने मैले जीवनसँग कस्तो व्यवहार गर्ने त? जीवन जुवा हो, यो सत्य हो, यथार्थ हो, यो यथार्थ हो। यहाँ हारेका व्यक्ति पनि हारेको देखिएन, जितेका व्यक्ति पनि जितेको देखिएन। यहाँ सिद्धार्थ गौतम राजमहल छोडेर जङ्गल पसे, हातमा भिक्षाको कटौरा लिए र अन्ततोगत्वा जीवनबाट जितेर गए, विजय हासिल गरेर गए। यो उनको जीवन जयको जीवन भयो, पराजयको जीवन रहेन सिद्धार्थ गौतमको जीवन। तिनीहरूलाई हामीले भगवान बुद्ध भन्यौँ। र यहाँ धेरै व्यक्तिहरू भए जसले जीवनभर आर्जन गरे, तर अन्ततोगत्वा हात खाली गयो। हात त खाली सबैको जान्छ, तर यिनीहरूको हात विशेष खाली भयो। हामीले सुन्या होला कि महान सिकन्दर अलेक्जान्डर the ग्रेटले आफ्नो मृत्युको केही दिन अगाडि भनेका थिए कि हेर, जितेर पनि केही जितिँदो रहन्छ यहाँ, यो अन्धो दौड मात्रै रहेछ। र सिकन्दर महान जसले सानो एसिया सबै जित्यो युरोपबाट आएर, त्यस्तो व्यक्ति पनि मर्दाखेरि केही नलिकन जाँदो रहेछ भन्ने सारा संसारले प्रमाण देखुन्। त्यसकारणले तिमी मेरो अर्थीबाट जब तिमीले मलाई सब यात्रामा लगिरहेको हुनेछौ, मेरो दुईटै हात बाहिर देखाइदिनु, निकालेर देखाइदिनु र खाली हात देखाइदिनु। मर्दाखेरि कसैले पनि केही लिएर जाँदो रहन्छ भन्ने देखाइदिनु तिमीहरूले भनेर उनले आदेश दिए। र सुन्नुभयो होला कि उनी जब जितेर फर्किए, आमा बिरामी भइन्। आमा बिरामी भएपछि उनलाई आमासँग प्रेम थियो, लगाव थियो, आमालाई भेट्न मन लाग्यो। र उनलाई के थियो भने पहिले जब घरबाट निस्केर हिँडेका थिए, राज्यबाट निस्केर हिँडेका थिए, मैले संसार जितेँ भने त मैले आमालाई अमर बनाउन सक्छु, धेरै आकाङ्क्षा थियो होला। त्यसमध्ये एउटा आकाङ्क्षा यो पनि थियो उनको मनोकाङ्क्षा। तर बिस्तारै के थाहा भयो भने प्रत्येक व्यक्तिको आफ्नो जीवन हुँदो रहेछ, कसैले कसैलाई अमर बनाउन सक्दो रहेछ, जितेर पनि केही जितिँदो रहेछ, मर्ने मरेर गइराख्दो रहेछन्, जन्मिने जन्मेको जन्मै गर्दा रहेछन्। र उनी बाटोमा जब फर्केर जाँदै थिए, युनान जब फर्किँदै थिए, बाटोमा खबर आयो कि आमाको मृत्यु हुन आँटेको छ, छिटो पुग्नु होला। उनी दौडिए, उनले भने मसँग जति सम्पत्ति छ त्यसको आधा सम्पत्ति दिन्छु, मलाई मर्दै गरेको आमालाई भेट्न पुर्याइदेऊ भने। तर दुर्भाग्यको कुरो उनले आमालाई मर्नुभन्दा अगाडि भेटेनन् र कसैले पनि भेटेको छैन आजसम्म। आफ्नी आमालाई भेट्यौँ होला, तर जीवनको मूल स्रोत भने नभेटिकन मर्छौँ हामी। अर्को मूल स्रोत पनि छ, अर्की आमा पनि छन् संसारमा, ब्रह्माण्डमा। र यहाँबाट यो दृष्टान्तले बडो राम्रोसँग के भन्छ भने खाली हात हामी जान्छौँ, यसलाई याद दिलाउँछ। र यो जुन छल हो, जीवनको जुन छल हो, त्यो छल राम्रोसँग बुझ्यौँ भने खेल्न मजा आउँछ, खेलको नियम हुन्छ। र नियम हेर्नुहोस् त, व्यवसाय तपाईँ गर्दै हुनुहुन्छ भने नियम पालना नगरे पनि केही फरक पर्दैन, धेरै फरक पर्दैन, कानुन छ, अरू छ। तर खेलमा कानुन लाग्दैन। अब जुवा खेलमा के कानुन लाग्ने? त्यसकारणले खेलमा त्यहीँ बसेर खेल्ने व्यक्तिले आफ्नो लागि नियम बनाएका हुन्छन्, त्यो नियमभित्र रहेर खेल्छन्। अब व्यक्ति बाहिर जतिसुकै ठगोस् कुनै जुवाडे, उसलाई खास त्यो बाहिर ठगेकोलाई महत्त्व दिँदैन, तर जुवाको खालमा बसेर ठग्यो भने त्यो धेरै ठुलो ठग मानिन्छ। त्यो जुवाडेहरूलाई थाहा हुन्छ, त्यो जुवामा ठग्न पाइन्न भन्ने हुन्छ। त्यो आफ्नो लागि नियम बनाएका हुन्छन्। किन? सारा जुवा नै छल हो भने यसभित्र सानो बच्ने एउटा ठाउँ बनाएको हुन्छ, एकअर्कालाई नठग्ने भनेर, खालमा ठग्न पाइँदैन भन्ने हुन्छ। बडो मजा मजाका नियमहरू बनाइएका हुन्छन्, खेलका नियमहरू। तर जतिसुकै म बच्न खोजे पनि यसले त मलाई ठग्छ, ठगेर सिद्ध्याउँछ। त्यो यसबाट बच्ने तरिका के हो त? पुरै जीवन जुवा हो। हामीलाई नलाग्ला, अहिले हाम्रो आँखा बन्द होलान्, आँखा खुलेको दिन हामीलाई लाग्छ जताततै कि जीवन त जुवा रहेछ, मैले जितेर पनि केही जित्दो रहन्छु, हारेर पनि केही हार्दो रहन्छु।
कुनै दिन थाहा लाग्छ व्यक्तिलाई। त्यस दिन गीताले भनेको भगवानको एउटा विभूति जुवा त्यो आफ्नो बोधमा आउँछ, सुनेर मात्रै बोधमा आउँदैन। अब प्रश्न उठ्छ फेरि कि यसबाट कसरी बच्ने त? जीवन छल हो, यसबाट बच्ने कुनै उपाय नै छैन। छल थियो, छ र रहनेछ। यो जीवनको नियम नै हो। जब नियम यही नै हो भन्ने मलाई थाहा भयो भने छलले मलाई धेरै दुःख दिन छाड्छ। अब यहाँ कोही मर्यो भने पनि धेरै मर्दैन, मभित्र धेरै मर्दैन कोही मर्यो भने पनि, र कोही जन्मियो भने पनि मभित्र धेरै जन्मिँदैन, किनभने मलाई थाहा छ सब छलावा हो, छल हो यो। अलि दिन आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। एउटा त यो कुरा स्पष्ट हृदयमा होस्, जीवन छल हो भन्ने जति नजिकबाट देख्न सक्नुहुन्छ देख्नुहोस्। र प्रज्ञा पुरुषहरू, गुरुहरूले के सिकाउँछन्, सन्तहरूले, जीवन छल हो भन्ने, जुवा हो भन्ने धेरै छिटो जसले थाहा पायो त्यही व्यक्ति खुसी हुन्छ, त्यही व्यक्ति सुखी हुन्छ। छिटोभन्दा छिटो थाहा पाऊ, होइन भने जीवनको भ्रममा, नातापाताको भ्रममा, धन सम्पत्तिको भ्रममा तिमी बाँचेको बाँचै गर्छौ र तिनले तिमीलाई दुःख दिएको दिएकै गर्छन्। कोही व्यक्ति जन्मेर आउँछ, उसको आफ्नो बाटो छ, त्यसपछि ऊ आफ्नै बाटो सकेपछि जन्मेर जान्छ। केही दिनको लागि मैले भेटेँ, तर केही दिनको लागि भेट्दा भेट्दै मसँग धेरै ठुलो तादात्म्य जन्मिन्छ, धेरै ठुलो मेरो हृदयमा मोह जन्मिन्छ। अब ऊ बिना म बाँच्न सक्दिनँ, म बिना ऊ बाँच्न सक्दैन। तर हामी बिर्सिन्छौँ कि उसको बाटो अलग छ, मेरो बाटो अलग छ, प्रत्येकको बाटो अलग छ। यो जुवाको नियम हो। यो जुवामा कसैले तास खेलिरहेछ भने अहिले जुन तासको संयोजन हुन्छ अर्कोपटक त्यही हुन्छ त संयोजन तासको हुँदैन त, गयो नि त्यो तासको एकपटक त्यो हारजित जे हो, एकपटकको हारजितपछि फेरि अर्को पटक नयाँ प्रकारको संयोजन प्रारम्भ हुन्छ। जीवन पनि ठिक त्यही प्रकारको हो। हरेक पटक तास फिट्छौँ, फिटेपछि फेरि नयाँ संयोजन प्रारम्भ हुन्छ। अनि फेरि त्यो दुक्की र चौका सँगै बस्दाखेरि ओहो पिरती भए जस्तो हुन्छ। अनि त्यहाँबाट चाहिँ त्यो तासको त्यो भाग सकिन्छ, सकिएपछि फेरि दुईटाको पिरती टुटेको हुन्छ। तर पिरती टुटेर कहाँ टुट्छ र दुक्कीले दहलसँग फेरि पिरती लाउनु गइसकेको हुन्छ, चौकाले पन्जासँग पिरती लाउनु गइसकेको हुन्छ। यसलाई नजिकबाट हेरेर बोध गर्न आवश्यक छ। यहाँबाट भाग्ने होइन, संसारबाट भाग्ने होइन, संसारबाट भागेर जङ्गल पस्ने होइन, मन्दिर जाने होइन, त्यो त भगौडाहरूको निकम्माहरूको काम हो। यसलाई नजिकबाट हेर्ने, जति दुःखले पीडा दिन्छ नजिकबाट पीडालाई बोध गर्ने, पीडाबाट नभाग्ने, पीडाबाट कहाँ भागेर कहाँ जाने, पीडाबाट अन्ततोगत मृत्युको पीडा कसरी झेल्ने भन्नुहोस् त। मृत्यु त भयानक पीडादायी हुन्छ आफ्नो लागि। मृत्युपछि फेरि आनन्द हुन्छ, त्यो छुट्टै हो। मृत्युपछि त सारा पीडाबाट मुक्ति हो, तर मृत्युको घडीमा पीडा हुन्छ, किनभने मेरो शरीरबाट मेरो चेतना छुट्टिँदैछ। र त थोरै मैले हात काटेर अलिकति छाला मेरो शरीरबाट छुट्टियो भने पनि कति दिन दुख्छ त। पुरै चेतना र शरीर छुट्दैछ भने कति पीडा होला, कति दुःख होला। त्यो हामी सबै जसले अहिले सुन्दैछौँ, जो अहिले बोल्दैछ, यो सबै मृत्युको मुखमा जानेवाला छ, हामी सबै जानेवाला छ। र त्यो पीडा एकदमै ठुलो हुनेवाला छ। त्यस दिन जीवनको जुवारूप बल्ल बोधमा आउँछ राम्रोसँग। तर त्यसमा आउनुभन्दा पहिले नै अहिले म देखौँ र हरेक पीडालाई हृदयमा स्वागत गरौँ, पीडाबाट नभागौँ, म पीडाबाट पटक्कै नभागौँ, हृदयमा स्वागत गरौँ म पीडालाई। हृदयमा मैले पीडालाई स्वागत गरेँ भने एकछिन त बडो त्यो सर्पले बिच्छीले मलाई डसे झैँ बडो पीडाको अनुभव हुन्छ। तर जुन पीडालाई मैले स्वागत गरेँ, पीडासँग म डराइनँ, त्यो पीडालाई म बिस्तारै जित्न थाल्छु। स्वागतले भरिएको हृदय होस्। त्यही भएर यसलाई हामीले तपस्या भन्यौँ। तपस्या भनेको के हो? जीवन जस्तो छ त्यसमा आफ्नो तर्फबाट छल नगरिकन बाँच्नुलाई तपस्या भनिन्छ। जे जे पीडा आउँछ जीवनमा त्यसलाई भोग्दै भोग्दै जानु, सुख पनि आउँछ त्यसलाई पनि भोग्दै जानु, त्यसबाट पनि भाग्नु छैन, सुखबाट पनि भाग्नु छैन, दुःखबाट पनि भाग्नु छैन। बोध गर्दै गर्दै जाने, विज्ञानलाई तप या तपस्या भनिन्छ। कुनै जङ्गलमा गएर हात मात्रै उठाइराख्नु, खुट्टा मात्रै उठाइराख्नु, नखाइकन बस्नु इत्यादि मात्रै तपस्या होइन, त्यो पनि तपस्याको एउटा अङ्ग हो। तर सबभन्दा ठुलो तपस्या हो जीवनले जे दिन्छ मजाले पचाउँछ, मजासँग स्वीकार गर्दै पीडा दिन्छ पीडा बोध गर्ने, पीडाबाट नभाग्ने, खुसी दिन्छ जीवनले भने नाच्न पनि थाल्ने, जीवनले आँसु दिन्छ मजासँग रुने, जीवनले आँसु दिन्छ आँसु नलुकाउने रुने, जीवनले हाँसो दिन्छ हाँसोसँग हाँस्ने पनि। तर आँसु हाँसो दुइटैको संयोजन मैले देखेँ भने एक दिन आँसु र हाँसोभन्दा पृथक रहेछु म भन्ने बुझ्दछु। तर आँसुबाट म बचेँ, हाँसोबाट पनि बचेँ भने यो अनुभव मेरो जीवनमा आउँदैन। त्यसकारणले भगवान बुद्धले आफ्ना शिष्यहरूलाई भन्नुहुन्थ्यो के र बाबु म कहाँ आयो ठिक छ, तर 3 दिनसम्म 3 महिनासम्म तिमी अब श्मशान घाट जाऊ, जहाँ लास जलिरहेका छन् त्यसलाई हेर, नजिकबाट हेर। र त्यो लास जलेको होइन, अलि दिनमा लास जलेको हेर्दा हेर्दै म आफै जलेको अनुभूति हुन थाल्छ, भयानक पीडा जन्मिन्छ। लास जलेको हेर्दा हेर्दै म आफै व्यक्ति आफै जल्न थाल्छ। त्यहाँ उसले देख्छ कि म पनि यसै गरी जल्छु, जलिसकेँ, अलि वर्षको कुरा हो, जलिसकेँ, मुखले होइन, विचारले होइन, उसको हृदयमा त्यो बोध जन्मिन्छ गहिरोसँग। र कुनै दिन व्यक्ति लास जलेको हेर्दा हेर्दै आफूभित्रको सारा विचार जलेको हेर्न थाल्छ, सब जलेर शून्य हुन्छ र बल्ल ध्यान लाग्न थाल्छ। यो पनि जुवा, जीवन जुवा हो, यसलाई हेर भनेर भगवान बुद्धले भन्नुभयो। जति नजिकबाट हुन्छ हामी बोध गरौँ र बोध गर्दै जाँदाखेरि, म नजिकबाट बोध गर्दै जाँदा घरि उतार आउँछ, घरि चढाव आउँछ, ठिक छ। अरूको लागि म साधना नगरौँ, मेरो लागि साधना गरौँ। साधना मैले मेरो लागि गर्ने हो। मलाई रुन मन लाग्छ, दिल खोलेर रुनु, हाँस्न मन लाग्छ, भर दिलले म हाँसौँ पनि, दुईटै नरोकौँ मेरा वृत्तिहरू। त्यो एउटा तरिका यो हो। अर्को तरिका के हो? अझ योभन्दा ठुलो सत्य चाहिँ के हो भने, भगवान्ले जब भन्नुहुन्छ कि म छल गर्नेहरूमा जुवा हुँ, यसको अर्थ के हो भने जीवन छल हो भने छल नहुने के हो त? प्रत्येक व्यक्तिभित्र कुनै पनि छल नपुग्ने, जीवनको प्रपञ्च नपुग्ने केन्द्र हुन्छ हामी प्रत्येकभित्र, जहाँ कुनै पनि प्रकारको छल पुग्दैन, जहाँ त्यो केन्द्र हिटलरको, महात्मा गान्धीको र भगवान कृष्णको एउटै हुन्छ। एउटा अर्थमा हिटलर पनि कृष्ण हुन्, कृष्ण पनि हिटलर हुन् एउटा अर्थमा। ओसामा बिन लादेन र मदर टेरेसा सँगै खाना खान्छन् एउटा अर्थमा। उनीहरू दुवैको एउटै हैसियत हुन्छ, भित्रको त्यो छल नपुग्ने केन्द्रको हिसाबले उति नै हुन्छ। फरक के हो? भगवान कृष्णले आफूभित्रको छल नपुग्ने केन्द्र देख्नुभयो, हिटलरले या तपाईँले या मैले देखि नसकेको होला, त्यति मात्रै फरक हो, धेरै ठुलो फरक हुँदैन। तर यो फरक पनि भयानकै ठुलो फरक हो। जब म छल हो भन्ने देख्छु भने अचानक सारा संसार छल हो भन्ने लाग्यो भने नि संसारप्रति मोह सकिन्छ। ध्यान दिनुहोस्, छल नै रहेछ भने के को मोह, के पाउनुभयो, मरिहत्ते किन गर्नु? साधारण तरिकाले पाइयो भने पाइयो, पाइएन भने पनि धन्यवाद छ, पाइयो भने पनि धन्यवाद छ। र गुम्यो भने पनि यो गुमेको कुरा लौ न मेरो त बर्बादै भयो गुम्यो भन्ने स्थिति पनि रहँदैन। छल हो भन्ने थाहा भयो भने, छल हो भन्ने थाहा भएन भने रहन्छ। र यसरी जुवाको स्थिति जब म देख्दै देख्दै जान्छु, यससँग मोह हट्दै हट्दै जान्छ र जति जति उमेर बढ्दै जान्छ उति उति म शान्त हुँदै जान्छु। र यो शान्त जब व्यक्ति हुँदै जान्छ, शान्तिको एउटा आभामण्डल हुन्छ।
शान्तिको एउटा आभामण्डल हुन्छ, शान्तिको एउटा केन्द्र हुन्छ। दुःखको पनि एउटा केन्द्र हुन्छ, सुखको पनि एउटा केन्द्र हुन्छ। मभित्र दुःख पनि कहीँबाट जन्मिन्छ, सुख पनि कहीँबाट जन्मिन्छ, आनन्द शान्ति पनि कहीँबाट जन्मिन्छ। प्रत्येकको आफ्नो केन्द्र हुन्छ। त्यो केन्द्रसम्म म पुगेँ भने मेरो एउटा आभामण्डल शरीरभरि फैलिन्छ, म वरिपरिको वातावरणमा फैलिन्छ। त्यही भएर एउटा प्रश्न थियो कि बच्चा बच्चीलाई आमा बुवाको साधनाले असर गर्छ कि गर्दैन? आमा बुवाको साधनाले असर गर्छ, सकारात्मक रूपमा असर गर्छ। तपाईँ ध्यान गर्दै हुनुहुन्छ, तपाईँ ध्यानी हो भने र तपाईँ ध्यानी हो, तपाईँ गर्भवती हुनुभयो, तपाईँको पेटमा गर्भ छ भने तपाईँको गर्भलाई, तपाईँको गर्भमा रहेको बच्चालाई तपाईँ अनेक प्रकारले फाइदा पुर्याइराख्नु भएको छ। त्यही भएर त ऋषि अष्टावक्रको कथा आयो नि त, सिकिसके उनले। त्यो हामीभित्रको केन्द्रको जुन रस छ त्यो रस पुरै शरीरभरि फैलिन्छ र त्यो रसको फाइदा बच्चाले पनि लिन सक्छ, बच्चाले पनि लिन सक्छ र त्यो रसको फाइदा परिवारका अरू सदस्य पनि लिन्छन्। त्यही भएर भगवान् बुद्धले बार बार आफूलाई के भन्नुहुन्थ्यो, आफ्नो पिताजीलाई भन्नुहुन्थ्यो, धेरै पटक भन्नुभयो पिताजीलाई, हेर्नुहोस् पिताजी, तपाईँको त शाक्यको कुल होला, मेरो त बुद्धको कुल हो। किन बुद्धको कुल भन्दै हुनुहुन्छ? भगवान् बुद्धको वरिपरि जो हिँड्छ उसले पनि त त्यो भगवान् बुद्धको सम्बोधिको फाइदा ल्याएको छ, उसले पनि फाइदा लिन्छ, सम्बोधिको फाइदा लिन्छ। अहिले म यदि जीवनको जुवामै हराइरहेको छु भने मेरो छोराछोरीलाई पनि जुवामा यसै गरी हराउन म सिकाइरहेको हुन्छु। मेरो पेटमा रहेको बच्चाले पनि त्यही भाव तरङ्ग अनुभव गरिरहेको हुन्छ। मेरो मन जस्तो छ, मनको विचार जस्तो छ, मेरो पेटमा रहेको बच्चाले पनि त्यही विचार ग्रहण गर्ने त भने कहाँबाट आउँछ त्यसको विचार न त? उसलाई तालिम मैले दिएको, म यदि फटा छु, म यदि छल गर्ने व्यक्ति छु भने मेरो बच्चामा पनि त्यो वृत्ति सरिहाल्छ नि, आरामसँग सर्छ। तर म सात्विक भावले भरिएको हुँ, म आफूभित्रको केन्द्र खोजिरहेको व्यक्ति हुँ। जीवनको दौडधुपमा, जीवनको जुन जुवाको स्थिति छ त्यो स्थितिमा नहराएको व्यक्ति, त्यसभित्र रहेर पनि आफ्नो अस्तित्व खोजिरहेको हुँ भने मेरो परिवारलाई र मेरो वरिपरि जो व्यक्तिहरू छन् उनीहरूलाई बिस्तारै बिस्तारै आफूभित्रको अस्तित्व खोज्न मैले प्रेरित गरिरहेको हुन्छु, नबोल्दा पनि प्रेरित गरिरहेको हुन्छु। त्यही भएर कथा आउँछन् कि भगवान् बुद्ध कहीँ पनि जानुभयो भने पुरै त्यो पात झरिसकेका वृक्षहरू पनि हरियो हुन्थे अरे र कोपिलाहरू पनि एकैछिनमा फुल्न थाल्थे अरे, बाघ पनि मृग जस्तो बन्थ्यो अरे, त्यति शान्त हुन्थ्यो। यो तथ्य नहुन सक्छ तर सत्य चाहिँ हो। त्यही भएर त भगवान् बुद्धले अङ्गुलीमालमाथि विजय पाउनुभयो। किन? त्यो ध्यानको आभामण्डल हो। त्यो ध्यानको आभामण्डल जताततै सर्छ। त्यही भएर भगवान् भन्दै हुनुहुन्छ कि तिमी जीवन जुवा हो, यसलाई जति नजिकबाट बुझ्छौ बुझ, तिमी बुझ्दैनौ भने तिमीले धेरै लात खान्छौ, जीवनले धेरै लात मार्छ, अन्त बुझ्छौ, अन्तमा नबुझिकन उपाय नै छैन। र अन्तमा सबभन्दा ठुलो लात त मृत्युले हान्छ, बुझाइ छाड्छ एकचोटिको लागि कि केही बचेन, लौ बाबा सबै सकियो, के बच्छ र जाने मान्छेले। तर त्यति मृत्युले लात हान्नुभन्दा पहिले, जीवनले लात हान्नुभन्दा पहिले तिम्रो विवेक त जगाऊ, कमसेकम आफै आफै बुझ न तिमीले। जीवनमा जुन छल छ त्यसलाई आफै बुझ्यौ भने तिमी आफ्नो केन्द्रतिर फर्किन थाल्छौ र तिमी जति जति आफ्नो केन्द्रतिर फर्किन्छौ तिम्रो हुनुबाट तिमीलाई मात्रै होइन सारा संसारलाई फाइदा भइरहेको हुन्छ, सारा संसारलाई फाइदा भइरहेको हुन्छ। र भनिन्छ कोही पनि सम्बुद्ध व्यक्ति छ भने उसको वरिपरि घटीमा 25 माइलको आभामण्डल बन्छ र त्यहाँ सूक्ष्म भाव तरङ्ग जन्मिन्छ। त्यही भएर धेरै शिष्यहरूलाई गुरु कता हुनुहुन्छ भन्ने आफै थाहा हुन्छ। भगवान् बुद्धको जीवनमा उल्लेख छ कि शिष्यहरूले थाहै नपाइकन त्यतैतिर फर्केर ढोक्थे जता भगवान् बुद्ध हुनुहुन्थ्यो।
त्यो आफै एक प्रकारको जोड अनुभव गर्न थाल्छन्, त्यो एक प्रकारको आत्मीय लगाव जन्मिन्छ जुन बाहिरको जुवासँग पटक्कै मिल्दैन। त्यो दर्जनौँ भगवान बुद्धका भिक्षुहरूको जीवनमा कथा आउँछ कि बिहान उठेर बुद्धम शरणम गच्छामि भनेर जब झुके, झुक्दाखेरि अचानक शिर त्यतै झुक्यो जता भगवान बुद्धका चरण आज छन्, जहाँ भगवान हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ। बिहान उठेर हामीले पत्रिका पढ्दा यदि मभित्र भ्रष्टाचार गर्ने वृत्ति छ भने भ्रष्टाचारीहरूको बढी कथा पढ्छु। यदि म भोको छु भने भोजनालयको विषयमा बढी पढ्छु। यदि मलाई लुगा चाहिन्छ भन्ने लागेको छ भने लुगाको विज्ञापन कहाँ छ त्यही खोज्छु भने आफूभित्र जो शान्त भइसक्यो उसले परम शान्ति खोज्दैन होला त। यहाँ रोग मात्रै सर्दैन, स्वास्थ्य पनि सर्छ। रोग मात्रै सरुवा हुँदैन, स्वास्थ्य पनि सरुवा हुन्छ। हामीले सरुवा रोग त भन्यौँ, सरुवा स्वास्थ्य भनेनौँ। कुनै दिन हामी जहाँ छौँ बडो दुखी छौँ, चिन्तित छौँ, त्यस दिन बडो हाँसी मजाक गर्ने उज्यालो अनुहार भएको व्यक्ति छिर्यो भने हाम्रो सबैको आभामण्डल परिवर्तन हुन्छ, एकछिनमै भावदशा परिवर्तन हुन्छ, सर्छ त्यो। हेर्नुहोस् त, हामीले रोगलाई मात्रै सरुवा भनिदियौँ, कहाँ सत्य हो र? रोगभन्दा धेरै बढी सरुवा त स्वास्थ्य हो। भगवान बुद्धको स्वास्थ्य अहिलेसम्म हामीलाई सरि त रहेछ नि, भगवान कृष्णको स्वास्थ्य अहिलेसम्म हामीलाई सरिरहेको छैन, कहाँ रोग मात्रै सर्दो रहेछ र? त्यो जुन स्वास्थ्य सर्छ, यो स्वास्थ्य घरमा परिवारमा जताततै सर्छ। त्यसकारणले भगवान बुद्धले बुद्धको कुल भन्ने शब्दावली प्रयोग गर्नुभयो। तर यो स्थिति आर्जन गर्नको लागि म बाहिरको जीवनले जुन भ्रम देखाइरहेछ, चटक जुन गरिरहेछ, लीला जुन गरिरहेको छ जीवनले, मलाई भालु नचाहे झैँ जुन नचाहिरहेको छ, मदारीले भालु नचाहे झैँ, त्यसबाट त म मुक्त हौँ। नाच्न त म नाचिरहन्छु, तर नाच्दा पनि मेरो लागि लीला हुन्छ त्यो, वास्तवमै म नाचेको हुँदैन। भित्र म नाच्न छाडिसकेँ, संसारप्रति म नाच्न छाडिसकेँ। संसारले नचाउने लोभले र डरले हो। लोभ र डर नाम गरेका दुईटा वृत्ति पठाएर संसारले मान्छेलाई नचाइरहन्छ। यो गरिस् भने यति पाउँछस्, गरेनस् भने यस्तो हुन्छ तँलाई, तैँले यति गरिस् भने स्वर्ग जान्छस्, गरिनस् भने नर्क जान्छस् भनेर नक्कली धर्मले नचाउँछ। त्यो नक्कली हो, सक्कली होइन। डर जहाँ छ, लोभ जहाँ छ, त्यो सक्कली हुन सक्दैन। किनभने त्यो त्यही जुवा जस्तै हो। त्यो पनि जुवाले पनि त चाहिँ आयो भने लाभ हुन्छ, गयो भने बिग्रिन्छ भने डर हुन्छ। ठिक त्यही वृत्तिबाट म बच्दै गएँ, मभित्र जति लोभ र डर कम हुँदै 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 गयो भित्र हृदयमा, त्यति यी कुराले मलाई असर गर्न छाड्छन्। अब म सेवा गरिहाल्छु नि, मन्दिरमा म ढोगिहाल्छु नि, मलाई कसैले स्वर्ग पुग्छस् भन्नै पर्दैन, नर्क गए पनि ढोग्छु म। अब स्वर्ग गए मात्रै मैले दान गर्ने होइन, संसारमा मलाई नर्कै नर्कमा जानुपर्छ भने पनि म दानै गरेर जान्छु। किनभने मैले बुझेँ दानले मलाई आनन्द बनाउँदो रहेछ, दानले मलाई खुसी बनाउँदो रहेछ, सेवाले मलाई शान्त बनाउँदो रहेछ। मैले बुझिसकेपछि नक्कली स्वर्ग र नर्क ल्याएर दिनुपर्छ मलाई, केही गर्नै पर्दैन त। मलाई आनन्द आउँछ दान गर्ने, यस कारणले आनन्द म दान गर्छु। स्वर्ग र नर्कको कुरा मलाई अर्थको विषय नै रहँदैन। र यस्तो प्रकारको वृत्ति बिस्तारै बिस्तारै जन्मिन्छ, जुन सात्विक वृत्ति हो। सात्विक वृत्ति हो। तमसमा डर प्रधान हुन्छ, रजसमा लोभ प्रधान हुन्छ, सत्वमा ती दुइटैको आकर्षण अत्यन्तै कम हुन्छ, अत्यन्तै कम हुन्छ सत्वमा। र त्यहाँबाट व्यक्ति आफ्नो केन्द्रमा फर्किन सक्छ, आफ्नो ध्यानको मूल केन्द्रमा फर्किन सक्छ व्यक्ति। त्यो ठाउँमा मूल केन्द्रमा फर्कियो भने अब जीवनको जुन जुवा छ त्यो जुवाले खास धेरै सताउन सक्दैन। आउँछ एकछिन लहर आउँछ, केही दुःख भयो भने भगवान बुद्धको भित्र पनि अलिकति तरङ्ग जन्मिन्छ थोरै, तर त्यो तरङ्ग जन्मिन के पाएको छैन, ध्यानको मूल केन्द्रले देखिहाल्छ, ए ल जुवाले यहाँ काम गर्न थाल्यो है भन्ने थाहा हुन्छ। दुःख भयो भने पनि सुख भयो भने पनि दुइटैबाट बच्न थाल्छ व्यक्ति। अब आरामसँग आफै बच्छ, भित्रको केन्द्र सक्रिय भएपछि अरू केही गर्नै पर्दैन, त्यसको लागि छुट्टै केही प्रयोजन गर्नै पर्दैन। त्यसकारणले सबभन्दा पहिलो हामीले गर्नुपर्ने जीवन छल हो, यसलाई राम्रोसँग बुझ्ने, स्वीकार गर्ने, जीवनको नियम हो यो, यससँग लड्ने होइन। दोस्रो, छललाई बुझिसकेपछि छलले नछुने आत्मकेन्द्रतिर, ध्यान केन्द्रतिर बिस्तारै बिस्तारै ध्यान लैजाने। र तेस्रो चरण के हो? त्यहाँ गएर स्थिर हुने र संसार फेरि यसै गरी बाँचिराख्ने, तर बाहिरको छलले छुँदैन। अब दुखे पनि धेरै दुख्दैन, आनन्द आए पनि संसारले अलिकति मलाई नसै खिलाए पनि त्यसको नसा धेरै दिन रहँदैन, नसा उत्रिहाल्छ। न लोभको नसा धेरै रहन्छ, न डरको नसा धेरै रहन्छ, न सुखको नसा धेरै रहन्छ, न दुःखको नसा धेरै रहन्छ। यो स्थिति आउँछ। यो स्थिति आउँदाखेरि एउटा नयाँ स्वास्थ्य आउँछ, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, आत्मिक स्वास्थ्य आफै जन्मिन्छ। हामीभित्र एउटा नयाँ प्रकारको स्वास्थ्य जन्मिन्छ र त्यो नयाँ प्रकारको स्वास्थ्यसँगै जीवनलाई हेर्ने दृष्टिकोण पुरै परिवर्तन हुन्छ। अब त्यो नयाँ स्वास्थ्यले जीवनलाई पनि नयाँ बनाउँछ, हामीलाई नुहाइदिएर जान्छ, हाम्रो फोहोर मैला सबै साफ गरेर जान्छ र हामी आफूभित्रको आत्मकेन्द्रमै रमण गर्न थाल्छौँ, जहाँ कुनै पनि जुवा कहिले पनि पुग्दैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।